अब यो पछि हामी एउटा प्राणायाममा जान्छौँ, त्यो भनेको कपालभाती प्राणायाम छ। त्यो 108 पटक कम्तीमा है, बढी त धेरै गर्दैनौँ, बढी हामीसँग समय पनि हुँदैन। त्यसपछि हामी सिधै ध्यानमा जान्छौँ। हजुर, आसन परिवर्तन गर्ने ओर्ने त्यस्तो केही गर्नु पर्दैन। गर्नु पर्यो भने हजुरहरूले आफूलाई सजिलो आसन आफै बस्नु होला, म भनिरहन्न। बिचमा केही अब पानी पिउनु पर्यो अथवा टोयलेट केही जानु छ भने अहिले चाहिँ जाउँ। अब हामी यहाँ चाहिँ सुरु गर्छौँ ल। अब हामी कपालभातीको म सङ्गीत लगाउँछु र हामी सबैजनाले अपान मुद्रामा राखौँ है, हातलाई अपान मुद्रामा राखौँ। र यो हाम्रो प्राणायाम अत्यन्तै महत्त्वपूर्ण प्राणायाम हो। यसमा चाहिँ हाम्रो अश्विनी क्रियासहित हामी गर्ने हुँदाखेरि हाम्रो पेटको तल्लो भागको चाहिँ कतिपय चाहिँ समस्याहरू होइन, के महिला के पुरुष सबैको हो, त्यो समस्याहरूलाई चाहिँ एकदम लाभ पुर्याउने खालको, समाधान गर्ने खालको यो विधि हो। ल अब हामी एक श्वास एक झड्का है त। मेरो के भएर यो बज्दैछ नि, बज्यो त अहिले त। ल सुरु गरौँ ल। पुरै मलद्वार खुम्चिँदाखेरि नाभि आफै खुम्चिन्छ, खुम्च्याउनु पर्दैन ल। पेटलाई धेरै नहल्लाउने। शान्त शान्त शान्त। अब अहिलेको अपान मुद्राको हातलाई हामी ज्ञान मुद्रामा राखौँ है, ज्ञान मुद्रामा राखौँ। सरक
हजुरको म्युट भएको छ, अनम्युट गर्नु त हजुर।
ल ठिक छ, धन्यवाद है त। सबैलाई के अनम्युट गर्दाखेरि त्यस्तो भएछ क्या हो। ल ठिक छ, ल ल ल ल हस्, कति राम्रो। ल हस् हजुर, धन्यवाद छ हजुर। अब हामी है त ल सरक्कसँग ल अब सुखासनमा बस्न नहुने नसक्ने मित्रहरूले आफ्नो हिसाबले दण्डासन अथवा शवासन जहाँ जानुभयो भने हुन्छ। ल अब सरक्कैसँग सुखासनमा बस्नुहुने मित्रहरूले मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा, आँखा कोमल बन्द, हात ज्ञान मुद्रामा राखौँ। अब आजको हाम्रो ध्यान भनेको मैले अघि सुरुमै भने नि होइन, जसरी हामीले विभिन्न क्रियाहरू गर्दाखेरि पनि हामीले प्राणायाम गर्दाखेरि होस्, व्यायाम गर्दाखेरि होस्, हामीले केवल त्यही कण्ठको ध्यान दिएको थियौँ नि, अब ध्यान पनि आज हामी त्यसैको गर्छौँ। कुनै कल्पना गर्दैनौँ, कुनै जब केही अब हामीले कुनै कथा भन्नु चाहिँ छैन होइन, सिधै सिधै हाम्रो ध्यान त्यही कण्ठमा, त्यही अघि मैले चित्रमा देखाएको त्यही कण्ठमा त्यहीँ हेर्ने, पुरा त्यहीँ ध्यान लगाउँछ हामी एकाग्र भएर एकचित्त लागेर। अब याद गर्नु त सबभन्दा पहिला आफ्नो चाहिँ शरीर हेर्नु त कति आनन्दमा गएको छ कि छैन, स्थिर छ नि हाम्रो चाहिँ शरीर, होइन त? हेर्नु त शरीर हाम्रो स्थिर छ होइन, शान्त भइसकेको चाहिँ छ। एकचोटि श्वासमा याद गर्नु ल, श्वासलाई एकचोटि लामो र गहिरो बनाउनु त, एकचोटि पुरा लामो र गहिरो श्वास, फेरि एकपटक श्वासलाई लामो र गहिरो बनाउँ। अब श्वासलाई सामान्य हुन दिउँ। अब श्वासलाई सामान्य हुन दिउँ, स्वाभाविक रूपमा प्राकृतिक रूपमा याद गरौँ त। अब त्यो श्वासलाई याद गरौँ, त्यो आफै आओस्, त्यसलाई चाहिँ हामीले कुनै बल नगरिकन आफै आओस्, आफै जाओस्। र त्यो श्वासले नै हामीलाई यो ब्रह्माण्डको त्यो ऊर्जा, त्यो औषधीय तत्त्व लिएर हाम्रो चाहिँ शरीरभित्र प्रवेश गर्ने हुँदाखेरि आजको हाम्रो यो ध्यानमा पनि त्यसको ठुलो भूमिका हुन्छ। अरू विधिमा जस्तै त्यही श्वासले नै हाम्रो यो कण्ठलाई आज हामी पुरै स्वस्थ बनाउनेछौँ, सन्तुलित बनाउनेछौँ। त्यसको निम्ति हाम्रो ध्यान त्यो श्वासमा होइन, त्यो श्वास त हाम्रो आफै आउँछ आफै जान्छ, र अनि हाम्रो ध्यान चाहिँ पुरै त्यो कण्ठमा, हाम्रो बन्द आँखाले त्यही कण्ठमा एकहोरो हेरिरहन्छौँ। हाम्रो बन्द आँखाले हाम्रो त्यही कण्ठको त्यो अघि सेतो देखिएको भागमा हामी त्यहीँ हेर्छौँ र मानौँ त्यो हाम्रो बलिरहेको एउटा उज्यालो बत्ती जस्तै हो त्यो, हेर्नु त बलिराखेको छ भन्ने त्यो भानले त्यो एकदम प्रज्वलित भइराखेको छ नि त्यो बिजुलीको सानो चिम जस्तै त्यो बलिराखेको छ। याद गर्ने त त्यो त्यही भाव अघि नै हाम्रो गुरुदेवले भन्नुभएको छ नि, जस्तो मन बनायो त्यस्तै विचार हुन्छ र त्यही विचारले नै हाम्रो चाहिँ नि जीवन बन्ने हो। त्यसैले अब हाम्रो भाव चाहिँ अब हाम्रो त्यो कण्ठ स्वस्थ हुँदैछ भन्ने गर्ने, मेरो कण्ठ उज्यालो बलिरहेको छ याद गर्ने, त्यही भान गर्ने, मेरो कण्ठ पुरै उज्यालो भएर चम्किरहेको चाहिँ छ, मेरो कण्ठ स्वस्थ हुँदैछ, मेरो कण्ठ स्वस्थ भइसकेको छ याद गर्ने। त्यही भाव शक्तिको भरमा हाम्रो कण्ठलाई हामी एकदमै स्वस्थ बनाउँदैछौँ र मेरो कण्ठ स्वस्थ भइसक्यो भन्ने त्यो भान गरौँ। र त्यति मात्रै भानले पनि अब हामीलाई कति आनन्द दिन्छ हेर्नु त, याद गरौँ त, मेरो त्यो कण्ठ पुरै प्रज्वलित भइरहेको छ, पुरै उज्यालो चम्किरहेको छ। त्यो मेरो कण्ठको त्यो प्रकाश मेरो शरीरको वरिपरि पुरै ढाकिएको चाहिँ छ।
र मेरो शरीरको वरिपरि उज्यालो घेराले चाहिँ छेकेर मलाई सुरक्षित बनाएको छ। मेरो कण्ठ मात्रै होइन, मेरो सिँगै मेरो चाहिँ शरीर पुरै स्वस्थ भएको छ। याद गर्नु त, याद गर्ने त, पुरै उज्यालो बलिरहेको छ। मेरो सिँगै मेरो शरीर पुरै उज्यालो भएको छ। मेरो कोठा वरिपरि पनि त्यो प्रकाश फैलिराखेको छ स्वयं त झन् मेरो कोठै पुरै उज्यालो भएको छ। आहा, कस्तो आनन्द महसुस भइरहेको छ अन्त, आनन्द महसुस भएको छ। मेरो कण्ठ पुरै स्वस्थ भइसक्यो। मेरो कण्ठ पुरै प्रज्वलित भएर पुरै ज्योति फैलिराखेको छ नि। आहा, कस्तो आनन्द, कस्तो आनन्द अनुभूति भइरहेको छ। आनन्द, आनन्द, आनन्द। आहा, आहा। हरि तत्।
सत्यले पोसिएको, मोहले छोपिएको, सत्यले पोसिएको, मोहले छोपिएको, सत्यले पोसिएको, मृत्युमा अमृत भर्ने, मृत्युमा अमृत भर्ने, मृत्युमा अमृत भर्ने पात्र रहेछ जीवन, पात्र रहेछ जीवन, शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन।
आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ। श्वासलाई लामो र गहिरो बनाऊ। अब हाम्रो ध्यान आउँदै जाँदै गरेको श्वासमा लगाऊ। आउँदै जाँदै गरेको श्वासमा ध्यान लगाऊ।
स्वार्थमा नदेखिने, बुद्धिले नभेटिने,
बिस्तारै आफ्नो शरीरलाई हलुङ्गो बनाऊ। अब हामी ध्यानबाट बाहिर आउँदैछौँ।
स्वार्थमा नदेखिने, बुद्धिले नभेटिने, स्वार्थमा नदेखिने, बुद्धिले नभेटिने, हृदय कमलमा फुल्ने, हृदय कमलमा फुल्ने, हृदय कमलमा फुल्ने, प्रीति रहेछ जीवन, प्रीति रहेछ जीवन, शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन।
बिस्तारै हातका औँलाहरूलाई चलाउँ, गोडाका औँलाहरूलाई पनि चलाउँ। र जो शवासनमा हुनुहुन्छ हजुरहरूले आफूलाई अत्यन्तै सजगतापूर्वक दाहिनेपट्टि कोल्टो फर्केर सजिलो आसनमा बसौँ। आँखा बन्दै रहोस्, आँखा बन्दै रहोस्। अब तीन पटक लामो र गहिरो श्वास लिउँ। तीन पटक लामो र गहिरो श्वास।
सङ्गीत तरङ्ग चल्ने, अनन्त दीप बल्ने,
अब तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ।
सङ्गीत तरङ्ग चल्ने, अनन्त दीप बल्ने, सङ्गीत तरङ्ग चल्ने, अनन्त दीप बल्ने, देवादिदेव बस्ने, देवादिदेव बस्ने, देवादिदेव बस्ने, मन्दिर रहेछ जीवन, मन्दिर रहेछ जीवन, शून्यमा पूर्ण व्याप्त सदाबहार यौवन।
अब आफ्नो हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराउँ र अब हामी अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक गुरु वन्दना गर्नेछौँ। सबैले एकैसाथ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिन कामदं मोक्षदं चैव ओमकाराय नमो नमो। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई निहुराउँ, धरतीको काखमा राखौँ, एकछिन झुकौँ, नमन गरौँ, बिस्तारै माथि उठौँ, बिस्तारै माथि उठौँ।
शून्यमा पूर्ण व्याप्त
पुनः हात जोडौँ। अब हामी सर्वमङ्गल कामना गर्ने चाहिँ छौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्।
सागर भर्ने,
बिस्तारै आफ्नो हातलाई रगडौँ, घर्षण गरौँ, घर्षण गरौँ, घर्षण गरौँ, घर्षण गरौँ, पुरै घर्षण गरौँ। र यो घर्षणबाट प्राप्त भएको त्यो ऊर्जालाई आँखामा लगेर विसर्जन गरौँ। र बिस्तारै बिस्तारै त्यही आँखा त्यही हत्केलामा खोल्दै खोल्दै हामी हेर्नेछौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दम, प्रभात करदर्शनम। हरि ओम। र सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई चाहिँ सुख होस्, सबैलाई चाहिँ एकदम स्वस्थ होस् र सबैले हामीले जस्तै यो ब्रह्म मुहुर्तमा योग ध्यान गर्ने अवसर चाहिँ प्राप्त गरौँ र यो योग ध्यानबाट प्राप्त भएको त्यो शान्ति र त्यो आनन्दको ऊर्जा सबै संसारभरि फैलियोस्। यही चाहिँ कर्ममा हाम्रो चाहिँ समेत पनि भूमिका रहोस् र त्यसको हामी कारण बन्न सकौँ। यही स्वभावसहित आजको यो अनुष्ठानमा जति पनि हाम्रो कल्याण मित्रहरू चाहिँ सहभागी हुनुहुन्छ र मित्रहरू सहभागी हुनुहुन्छ र कतिपय मित्रहरू त अब गइ पनि सक्नुभएछ रहेछ है। सबै जति पनि सहभागी हुनुहुन्छ हजुरहरूको यो उत्साहपूर्ण सहभागिताप्रति अत्यन्तै अनुग्रह कृतज्ञता भाव प्रकट गर्न चाहन्छु र आजको यो अनुष्ठान यहीँ समाप्त गर्छु। हरि ओम। र सम्पूर्ण मित्रहरूलाई फेरि पनि भोलि हामी चाहिँ 4:30 बजे सुत्नको निम्ति म अनुरोध गर्दछु र म अहिले यही बजिरहेकै सङ्गीतलाई थोरै बेर हामी चाहिँ श्रवण गर्न म अनुरोध गरेँ। म यसलाई अलिकति भोल्युम बढाउँछु है।
पूर्ण व्याप्त सदा बहार यौवन। स्वार्थमा नदेखिने बुद्धिले नभेटिने, स्वार्थमा नदेखिने बुद्धिले नभेटिने, स्वार्थमा नदेखिने बुद्धिले नभेटिने, हृदय कमलमा फुल्ने, हृदय कमलमा फुल्ने, हृदय कमलमा फुल्ने, प्रीति रहेछ जीवन, प्रीति रहेछ जीवन, शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन।
हरि